नेपालको कानुन भन्दा माथि पत्रकारिता, नेपालको कानुन दैव जानुन्। दर्शकबिन, यो सन्दर्भ हो कार्की आयोगको प्रतिबेदन। कार्की आयोगको प्रतिबेदन केही समय अगाडि तयार पारेर प्रधानमन्त्रीको कार्यालयमा बुझाइएको थियो, प्रधानमन्त्री समक्ष बुझाइएको थियो, तर उक्त प्रकाशन भएको थिएन। तर केही व्यक्तिले आन्दोलन गर्दै प्रकाशन गर्न दबाब दिएको थियो। तर एक्कासी एकाएक नेपालको कानुनभन्दा ठुलो बनेर आए पत्रकारहरू र पत्रकारले नै कार्की आयोगको प्रतिबेदन सार्वजनिक गरिदिए। अरे वाह, सरकारले गर्नुपर्ने काम पत्रकारले गरिदिन्छ, किन चाहियो हामीलाई सरकार? सरकारको के काम छ, पत्रकारले गरिदिए पुगिहाल्यो। दर्शकबिन, अहिले सामाजिक सञ्जालमा अनेकौँ टिप्पणीहरू आइरहेका छन्। यो कार्की आयोगको प्रतिबेदन सरकारबाट आउनुपर्ने थियो, पत्रकारबाट किन आयो भनेर। मैले मात्र भनेको होइन, हेर्न सक्नुहुन्छ सामाजिक सञ्जालमा कयौँ ठुला ठुला विज्ञ व्यक्ति, ठुल्ठुला पत्रकारहरूले नै भनेका छन् र ठुल्ठुला मिडियाकर्मीहरूले नै भनेका छन्, ठुल्ठुला नेताहरू अथवा उम्मेदवारहरूले नै भनेका छन्। हुन पनि हो, यो सरकारको कार्य हो, तर पत्रकारको वेबसाइटबाट आइरहेको छ। यो सानो कुरो होइन, यो सानो मजाकको कुरो होइन। नेपालको कानुन कतिसम्म लज्जास्पद र कतिसम्म खेलाउना बनाइरहेको छ, योबाट पुष्टि हुन्छ। नेपालको कानुनभन्दा ठुलो रहेर पत्रकार र पत्रकारिता गर्नेहरू मैहुम पल्टिनेहरूको अझै पनि नेपालमा छन् भन्ने यो पुष्ट हुन्छ। नेपालको कानुन दैव जानुन हो, त्यस्तै ठ्याक्कै मिल्न गएको छ अहिले नेपालको कानुन र नेपालीहरूले भोगिरहेको कानुनको व्यवस्थापन। दर्शकबिन, अहिले सामाजिक सञ्जालमा एउटा निकै आलोचना अथवा टिप्पा टिप्पणी भएको छ। विषय हो कार्की आयोगको प्रतिबेदन। कार्की आयोगले प्रतिबेदन तयार पार्यो, त्यो प्रतिबेदन प्रधानमन्त्री समक्ष लगेर बुझाएको फोटो देखियो, भिडियो आयो बाहिर, तर त्यो प्रतिबेदन कसरी पत्रकारको हात हातमा पुग्यो थाहा भएन। हिजो अस्तिबाट एउटा पत्रकारले लेख्दै थिए, म प्रतिबेदन उनीहरूले लुकाए पनि प्रसारण गर्छु भनेर। आज उक्त प्रतिबेदन सार्वजनिक भयो, सबैले एकले अर्कालाई लालछना लाउन थाले। दर्शकबिन, खासमा भन्यो भने त्यो प्रतिबेदन सरकारले सार्वजनिक गर्नुपर्ने थियो, तर पत्रकारको हातमा कसरी आइपुग्यो, र पत्रकारबाट कसरी यो लिक भयो? के नेपालमा अब कानुनभन्दा माथि पत्रकार हो? पहिले त भन्ने गर्थ्यो देशको चौथो अङ्ग भनेर, तर आजबाट मलाई लाग्छ पहिलो अङ्ग भन्दा न फरक नपर्ला। उक्त प्रतिबेदनमा निस्किएका अनेकौं गतिविधिहरूको अहिले नै टिका टिप्पणी हुन थालेको छ। कसैले कसैलाई, कसैले कसैलाई लालछना लाउन थालिसकेको छ। अझ भन्ने हो भने त्यही घटनामा गएर उक्त आन्दोलनमा सहगाउने व्यक्तिहरूले अहिले एकले अर्कालाई प्रतिरोध गर्न थालिसकेका छन्। उनीहरूले केही समय पहिला अन्तर्वार्ता दिँदै भनेका थिए, हामी पनि त्यहीँ थियौँ, यो घरमा यो भेटिएको थियो, यो घरमा यो भेटिएको थियो। तर आज त्यही व्यक्तिहरू सामाजिक सञ्जालमा लेख्छन्, भिडियो बनाउँदै भन्छन्, ए हामीलाई यस्तो कुरो थाहा थिएन, तर यो यसले गर्यो, यो त्यसले गर्यो। यो थाहा थिएन भने त्यो आन्दोलनमा तपाईँ किन जानुभयो? उक्साइएको त होइन होला। तपाईँहरू बच्चाहरूलाई त ल, विद्यार्थीहरू त गए, तपाईँहरू अलिकति बुद्धिजीवीहरूलाई पनि त थाहा थियो होला। गल्ती गरिसकेपछि अर्कालाई दोष दिनुभन्दा पहिला आफू सुध्रिनेतिर लाग्नुहोस्। उक्त प्रतिबेदनमा नेपालका केही चर्चित अनुहारहरू पनि समावेश गरिएको रहेछ। हुन पनि होस्, त्यति बेला सामाजिक सञ्जालमा सबैले टिका टिप्पणी गरेका थिए, सबैले सबैको प्रतिक्रिया जनाएका थिए, तर त्यहाँ प्रतिबेदनमा केही व्यक्तिहरू मात्र सीमित रहेछ। अहिले उक्त प्रतिबेदन किन सार्वजनिक गरियो पत्रकार र पत्रकारिताबाट भन्ने कुराको आवाज कसैले उठाउन सक्नुभएको छैन। दर्शकबिन, अहिले नेपालको पहिलो अङ्ग भन्न, दर्शकबिन, अहिले नेपालको पहिलो अङ्ग पत्रकार अथवा पत्रकारिता भन्दा फरक नपर्ला। सन्दर्भ हो कार्की आयोगको प्रतिबेदन। केही दिन यतादेखि कार्की आयोगको प्रतिबेदन सार्वजनिक गर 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 भन्दै आइरहेका थिए, तर केही समय केही कारणवश प्रतिबेदन सार्वजनिक भएको थिएन। तर अचानक 81 पत्रकारको फेसबुक आइडीबाट न्युज आउँछ, भोलिबाट आउँदैछ भनेर, अनि उसले सार्वजनिक गरिदिन्छ। के नेपालको कानुनभन्दा माथि पत्रकार पुगेका हुन् अथवा पत्रकारिता पुगेको हो? कि अब हामीले कानुन खोज्न पत्रकार पत्रकारिता भाटामा जानुपर्ने हो कि न्यायालय धाउनु पर्ने हो? तर यो गैर जिम्मेवारी कार्य गर्दाखेरि प्रहरी चुप बस्नु भनेको यहाँभित्र ठुलै खेल हुन सक्छ। भन्न त रवि लामिछानेले ऊ बेलामा भनेका थिए, 12 भाइले देश जति सकाउनु जति सकाइसके भनेर। हो, ठ्याक्कै त्यस्तै भइसकेको छ। नेपालको परिस्थितिमा पत्रकारिता राम्रो नगरिदिँदा राम्रो गर्ने पत्रकारहरूलाई धेरै असर परेको छ।
हिजो एउटा मिडियाले प्रतिबेदन सार्वजनिक गरिदियो अनि उक्त मिडियाले सार्वजनिक गरेपछि कोही होइन मै हुँ, नेपालको कानुन जति मेरो हातमा छ भनेर उफ्रिन थाल्यो।
अनि त्यही बिचमा यति 5 जना चर्चित अनुहारहरूलाई चाहिँ लिएर अहिले टिक्का टिप्पणी यति नकारात्मक तरिकाले छ। आमामामा, के के नै गरे कि उनीहरूलाई नै सबै यो ज्यान जिगान गरे। कोही फेरि चोखिनलाई अरूलाई दोष देखाएर म मात्र भने पार्टी एउटा पार्टीभित्र लागेर चोखिएर अरूलाई दोष देखाउँदैमा तिमीहरूले गरेको गल्ती छोपिन्छ। हिजो जियानजी आन्दोलनमा उक्साउँदै हिँडेको होइन, ठुलो कुरो गर्ने, अझ मोबाइल लिएर भिडियो खिच्दै हिँडेको होइन, हामीलाई थाहा छैन को कोले के के गरेको भन्ने कुरा ए टु जेड हामीलाई पनि थाहा छ। तर अर्कालाई दोष थुपारेर आफू पछाडि पर्ने कोसिस कसैले नगर्दा हुन्छ।